Hello everyone, hi, namaste and welcome to my new vlog. र म आज चाहिँ काम छिटो छुट्टी भयो अनि अब चाहिँ भ्लग गर्दै मेरो चाहिँ ब्याङ्कको चाहिँ तपाईँको एटिएम कार्डको चाहिँ डेट अफ भएको छ, डेट सकिएको छ, त्यसको चाहिँ अब डेट भर्नुपर्ने हुन्छ। त्यो चाहिँ सबैभन्दा पहिला गर्नेछु। त्यसपछि मैले ड्रोन पनि बोकेको छु झोला पछाडि, अब ड्रोन पनि उडाउने। आज निकै टाढा गएर खोलामा सबैभन्दा फर्स्टमा चाहिँ मैले ब्याङ्कको काम सक्नुपर्ने हुन्छ। 4 बजीभित्रमा म स्कुटी लिएर जानेवाला छु आज चाहिँ। अब धेरै पछि आज चाहिँ स्कुटी कुदाइदिनु पर्यो, टोपी त लाउनै पर्यो होइन, जे भए पनि टोपी त लाउनै पर्ने हुन्छ। सट्ट टोपी त लाउनु पर्यो नि त, सेफ्टी। हतार पनि छ है, जतिखेर हतार हुने के खालको यो लाग्यो केटो। अब आज अलिकति हतार पनि छ, किनभने कोरियामा चाहिँ ब्याङ्कहरू तपाईँको चाहिँ 4 बजेभित्रमा चाहिँ अफ हुन्छ, मतलब कि 4 बजीसम्म मात्रै खोल्छ। अनि त्यही भएर 4 बजीभित्रमा चाहिँ अब म त्यहाँ पुग्नुपर्ने हुन्छ ब्याङ्कमा होइन। अनि सबैभन्दा पहिला चाहिँ मैले ब्याङ्कको काम सिद्ध्याएर टक्क तपाईँको चाहिँ म के गर्छु भन्दाखेरि ब्याङ्कको काम सिद्ध्याएर ड्रोन उडाउन जाने, ड्रोन ड्रोन ड्रोन। हतार पनि छ होइन, हतार भएर अलिक छिटो कुद्नु पर्ने छ अहिले चाहिँ। अनि जब आफ्नो काम सकिन्छ बल्ल बिस्तारो जाने हो, नत्र भने त अनि हतारै भयो नि त। ल मैले चाहिँ जस्ट ब्याङ्कको काम चाहिँ गर्नै पाइनँ, किनभने हुनु चाहिँ हुने हो काम चाहिँ होइन, तर के अरे अहिले चाहिँ तपाईँको चाहिँ विदेशीहरूलाई, हामी नेपालीहरूलाई म त एउटा कुरा सुनाउँछु, नेपालीहरूलाई प्लस अरू विदेशीहरू पनि रहेछ होइन। के छ भनेदेखि तपाईँको पहिला चाहिँ एटिएम कार्ड दुईवटा तिनवटा चलाउन पाइन्थ्यो भने अहिले चाहिँ अब पाइन्छ नपाइने भन्ने कुरा चाहिँ थाहा भएन। तर एटिएम कार्ड चाहिँ रिन्यू गर्नु वा अर्को चेन्ज गर्नुको लागि चाहिँ समय लाग्ने भएको छ अहिले चाहिँ। पहिला मैले त्यही ब्याङ्कमा चाहिँ अहिलेको अहिले रिन्यू गरेको थिएँ, अहिलेको अहिले अर्को एटिएम चेन्ज गरेको थियो भने अब मलाई चाहिँ आज चाहिँ दिएन कि 3 हप्तादेखि 1 महिनासम्म लाग्न सक्दो रहेछ। किन भन्दाखेरि त्यो चाहिँ अहिले चाहिँ कोरियन सरकारले रिड गर्दो रहेछ, रिड गर्नु पर्ने हुँदो रहेछ। त्यही भएर मलाई लाग्यो, शङ्का लाग्यो दुईवटा चाहिँ नदिने जस्तो लाग्यो होइन। अनि मैले जस्ट अहिले चाहिँ नगर्ने भनेर आइहालेँ, अब पछि गर्मी बिदाको बेला गरौँला भनेर। अनि मैले चाहिँ जस्ट स्कुटी चाहिँ यहाँ पार गरेर गएको थिएँ, अनि पार गरिरहेको छु। अब चाहिँ म ड्रोन उडाउन जाउँ भनेर यो जोछिवन स्टेसन भयो, म ब्याङ्क चाहिँ यसको पछाडिपट्टि छ। अब ब्याङ्कभित्रको कुरा चाहिँ तपाईँको खिचेर चाहिँ देखाउने कुरा त भएन क्यारे होइन। अब ब्याङ्कभित्रको कुरा त अब प्राइभेसी भन्ने कुरालाई त देखाउनै भएन, त्यही भएर त्यस्तो कुरामा चाहिँ अब ख्याल गरिदिनु पर्ने हुन्छ। मैले चाहिँ भित्रको काम सबै सकेर आएँ, हुन पनि मेरो त काम त केही पनि भएन क्या, अनि त्यतिकै फर्केर आएँ। अब म चाहिँ ड्रोन उडाउन जान्छु, हेर्नु होला। अब बाटोमा बिचबिचमा खिच्दै पनि जान्छु, कस्तो हुन्छ हेर्दै गर्नु होला है त। अनि यो चाहिँ जोछिवन बजार भयो, हाम्रो सपिङ गर्ने ठाउँ। आज त बजार पनि उठेको रहेछ फेरि, हेर्नु न आमा पुरै गाडीहरू आज त प्याका प्याक छ त, के भएको? बजारको दिन चाहिँ यस्तो अलिक प्याका प्याक नै हुन्छ है। जोछिवन बजारको फुटपाथ बजार हो यो चाहिँ। किन पहिला पहिला यो पल्लो कम्पनीमा काम गर्दाखेरि यो बाटो चाहिँ एकदमै हिँडेको होइन, राम दाईहरू हुनुहुन्थ्यो, महेश दाईहरू हुनुहुन्थ्यो, एकदमै रमाइलो हुन्थ्यो त्यो बेलामा चाहिँ। अनि यताबाट जानु पऱ्यो, यो बाटोमा एकदमै हिँडेको हामी होइन, यही स्कुटी लिएर एकदमै हिँडेको, एकदमै हिँडेको। अनि अहिले चाहिँ अब माथिल्लो कम्पनीमा बसेपछि चाहिँ अब यो स्कुटीको जरुरत त्यति परेको छैन। मतलब कि हामी चाहिँ धेरै चाहिँ गाडी नै प्रयोग गर्ने गर्छौँ अहिले चाहिँ, किनभने त्यति स्कुटी पनि कुदाउन पनि त्यति टाइम सुइटेबल भएको छैन। सो अहिले म त्यति कुदाउँदिनँ भनौँ न अहिले चाहिँ। अरू बेलाको तुलनामा आज चाहिँ एकदमै हावा पनि चलिरहेछ, सायद भरे पानी पर्ने हो कि। ड्रोन खिच्न जाउँ भनेको होइन, अब जान चाहिँ जाँदैछु, कतिको पोसिबल हुन्छ हेरौँ। यो ठाउँमा नहिँडेको त वर्षौँ दिन भइसक्यो नि त। जङ्गलको बिचमा बाटो पनि छ फेरि होइन, कस्तो बवाल बनाएछ यो बाटोमा। पहिला त यस्तो थिएन, यति राम्रो थिएन, अहिले त राम्रो बनाएछ फेरि बाटो पनि। पछि फुल फुल्ने बेलामा यहाँ फेरि यस्तो बवाल राम्रो फुल फुल्छ होइन, अनि अहिले चाहिँ त्यो फुल फुलिसकेर पनि पुरा जङ्गल भएको छ नि त, बब्बाल भएर छ, एकदमै शीतल पनि भएको छ अहिलेको मौसम। यो बेलामा चाहिँ त्यति धेरै गर्मी पनि हुँदैन, त्यति धेरै जाडो पनि हुँदैन, त्यति गर्मी पनि हुँदैन, त्यति जाडो पनि हुँदैन, अनि बबाल मौसम भएको बेला हो यतिखेर चाहिँ। तर घुम्ने फिर्ने टाइम चाहिँ त्यति हुँदैन, त्यही भएर चाहिँ अलिकति त्यस्तै हुन्छ क्या। पुरा आज चाहिँ स्कुटी लिएर हिँडेको नि त। अब स्कुटी नकुदाको पनि लगभग लगभग एक वर्षै हुनु लागिसकेको छ होइन, स्कुटी कुदाउन छोडियो नि त। अन्त अनि गाडी आयो फेरि होइन, अन्त स्कुटी नकुदाउनुको कारण चाहिँ त्यही हो, अब त्यति धेरै टाइम पनि हुँदैन, अनि बजार जानलाई सामानहरू चाहिँ लोड गरेर सामानहरू ल्याउनु पर्ने हुन्छ, स्कुटीमा झ्याउ हुन्छ। अनि त्यही भएर म चाहिँ आजकल स्कुटी नकुदाएर त्यही हो, गाडीमै लाने गाडीमै ल्याउने गर्छु होइन। जे होस् स्कुटी कुदाउनु छोडियो। वा, फुलबारी फुलेर बब्बाल रमाइलो भएर छ यो बाटो। पहिला पहिला हामी पल्लो कम्पनीमा, पल्लो कम्पनी चाहिँ यतापट्टि छ, यहीँ आर्मी क्याम्प पनि छ। हामी चाहिँ यो बाटो एकदम कुदेको हो नि त। अहिले चाहिँ यो बाटो नहिँडेको त कस्तो वर्षै भइसकेछ, अनि आज चाहिँ लाग्दैको। कहिले कहिले यसरी टाइम मिल्दाखेरि हो गर्ने हो भनेको, नत्र भने त अब टाइम मिल्दैन नि त। हेर्नुहोस् त फुल कस्तो मजाले फुलेको, बब्बाल। आमामामा, वा, बाटो दायाँ बायाँ मजाले फुल फुलेको छ। अहिले गर्मीको बेला चाहिँ यस्तो फुल्छ, अनि अब भोलि पर्सि ज्यादै गर्मी भयो भने यो पनि अब झरिहाल्छ। अस्ति जाडोमा त फुलेकै थिएन, अहिले फुल्या रहेछ है। यतापट्टि घाम छ, त्यही भएर त्यति क्लियर आउँदैन। यतापट्टि चाहिँ हाम्रो पहिला के भन्दाखेरि माछा मार्ने ठाउँ, यहाँ तलतिर माछाहरू मारिन्थे यता तलतिरपट्टि। यहाँ ठुलो खोला छ नि त। अनि म चाहिँ यो एकदमै तल गएर त्यहाँ ड्रोन उडाउँ भनेको, हावा पनि अलिअलि चलिरहेछ होइन। धेरै पछि यो टोपी सोपी पनि लगाइयो होइन, झोला सोला पनि भिरिरहेको छ नि, कता कता कस्तो देखिरहेछ क्या, अप्ठ्यारो अप्ठ्यारो फिल भइरहेछ। त्यही पनि ठिक छ। कस्तो हुन्छ आज ड्रोन उडाउँ भनेको, यहाँ नजिकै छ नि त आर्मी क्याम्प चाहिँ यहाँ माथितिर ऊ यहाँ, त्यही भएर यहाँ नजिकै उडाउनु चाहिँ मिल्दैन होइन, अब तल गएर उडाउनु पर्ने छ।
अर्को त्यस्तै बवाल बाटो हैन, पुरा बाटो त नि यस्तो क्लियर हानिदिएको छ, बाफ्रे आमामा यस्तो दामी हानेको हो, बाफ्रे भाइरलै होला यो बाटो त यार। हेर्नुहोस् त नि कस्तो दामी क्लियर नयाँ भर्खरै बनाएको जस्तो बाटो छ नि। अब चाहिँ यो चाहिँ भो झन् साह्रो त्यो गेममा खेल्दाखेरि आउने बाटो हुन्छ नि, कारहरू कुदाउने लाइक सेम, बाफ्रे जस्ट साइक्लिङको लागि बनाइएको बाटो हेर्नु कस्तो बवाल छ। आमामामा। अब मैले स्कुटी चाहिँ उहाँ ल्याएर राखेँ, अनि अब कहाँनिर उडाइदिउँ त, यहाँनिर चाहिँ आउनु त आएँ, खोलाको बिचमा चट्ट उडाइदिउँ भनेको। मौसम पनि बवाल भएको छ आजकल होइन, अनि आजको मौसम पनि बवालै भयो हो होइन, तर अर्कै ठाउँमा उडाउनु पऱ्यो भनेर गएको, अहिले त फेरि अर्कै ठाउँमा आइसकेँ। अनि त्यही भएर अब यहाँ आएर चाहिँ यहाँबाट चाहिँ उडाउनु पर्ला भनेर सोचिरहेको छु। हेरौँ, बाटोमा यहाँ पुलिसहरूकै उयोहरूको अफिस रहेछ, अनि कहाँ अब उडाउनु मिल्छ कि मिल्दैन होइन, फेरि आइहाल्यो भने त फेरि मलाई पक्र्छ त फेरि होइन। अब यतिको ड्रोन बोकेर आइसकेपछि त उडाउनु परिहाल्यो नि होइन। यो टक्क म यहाँनिर बाइक राखेको छु स्कुटी, यहाँबाट चाहिँ यहाँ छेउबाट चाहिँ सट्ट एकचोटि उडाएर भ्यू हेरौँ कस्तो छ यतिखेरको भ्यू चाहिँ होइन। अब बजारको छेउमा त उडाउनु नमिले पनि यहाँ चाहिँ एकचोटि उडाइ हेरौँ न कस्तो हुन्छ। ड्रोन फुटेज नलिएको पनि धेरै भइसक्यो, अब आज चाहिँ ड्रोन फुटेज लिएर पनि कस्तो हुँदो रहेछ। मैले चाहिँ ड्रोन तयारी पारिरहेको छु, अनि यहाँ भुइँमा मैले चाहिँ ड्रोनलाई उडाउनलाई तयारी पारेको छु, अनि म पनि तयारी उडाउनमा तयारी। अब हेरौँ ड्रोन फुटेजतिर छिरौँ कस्तो हुन्छ है। सामान्य फुटेज धेरै त लिँदिनँ, सामान्य लिन्छु थोरै नै। अब बेलुकी बेलुकी पनि भइरहेछ, घाम पनि पहेँलो पहेँलो भइसक्यो होइन। अब ड्रोन फुटेजतिर है त, मेरो यहाँ भिडियो पनि आइरहेछ, कता अँध्यारो भयो क्या, यहाँनिर उडिरहेछ होइन, यहाँ तयारी, let's go. अब फाइनली गाइज मैले ड्रोन पनि उडाइसकेँ, ड्रोन फुटेज पनि आइसक्यो। अब लगभग बेलुका पनि हुन लाग्यो, अब लाग्दिनुपर्छ। आजको भिडियो चाहिँ लगभग यति नै रहनेवाला छ। अब अझै अलिकति खिचिन्छ, अझै बाटोमा धेरै त आउँदैन, बाटोमा चाहिँ थोरै आउँछ। आजको भिडियो कस्तो लाग्दैछ तपाईँहरूलाई हेर्दै गर्नुहोला। अब म मेरो टिकटक बनाउने ठाउँमा पुगेर फेरि अलिकति खिच्छु, त्यसपछि चाहिँ सकिनेवाला छ है। ल मेरो टिकटक प्लेसमा आइपुगेँ म चाहिँ जस्ट होइन। हेर्नु न स्कुटीलाई मैले यहाँ राखेको छु, अनि यो चाहिँ ड्रोनको झोला। आज मैले ड्रोन पनि लगेको थिएँ नि त, अनि ड्रोन लगेर चाहिँ मैले ड्रोन फुटेज पनि लिएँ। अनि खोलाको चाहिँ मैले अर्कै ठाउँको चाहिँ खासमा चाहिँ मैले अर्कै ठाउँमा चाहिँ गएर चाहिँ मैले फुटेज लिन खोजिरहेको थिएँ, तर त्यो ठाउँमा आजकल ड्रोन फुटेज लिन नहुने भएको रहेछ। एकदम ठुल्ठुलो पुलहरू बनाएर होइन अर्को अर्को बनाएको रहेछ, त्यही भएर चाहिँ फर्केर आएँ र त्यहाँ इन्ट्री पनि हुनु नहुने रहेछ अहिले चाहिँ। अनि त्यसपछि म फर्केर आएँ। अनि अब म चाहिँ यहाँ एक दुईवटा टिकटक बनाउँछु टक्क होइन। यहाँ चाहिँ म प्रायः गरेर चाहिँ म टिकटक बनाइरहन्छु यो एरियामा। स्कुटीको हालत यस्तो छ, धेरै पछि स्कुटी कुदाएर पनि होला सायद होइन, अलिक कस्तो कस्तो मैले सफा पनि गरेको छैन, यत्तिकै कुदाएको छ आज होइन। आज चाँडै छुट्टी भएर पनि मैले यसरी गरेँ, अनि मेरो काम पनि भएन। मतलब अब ब्याङ्किङ काम गर्न गएको, खासमा चाहिँ ब्याङ्किङको काम आज मैले सुनाइहालेँ त्यस्तो भएको रहेछ आजकल नियम चाहिँ होइन।
ब्याङ्किङका नियमहरू धेरै चाहिँ खाताहरू चलाउनु नपाइने खालको नियमहरू आएको रहेछ, त्यसो भनिरहेको थियो। अरू कुरा खै के के हो त्यो चाहिँ थाहा हुँदैन। अब यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्नुपर्ने हुन्छ, किनभने मेरो ब्याट्री सकिनै लागेको छ। आज मैले गोप्रोबाट खिचिरहेको छु, मैले चाहिँ मोबाइल चाहिँ गोजीमै राखेको छु यता त ल। आज मैले मोबाइलबाट खिचिनँ, गोप्रोबाट खिचेको भएर पनि ब्याट्री पनि मसँग एउटा मात्रै, अरू ब्याट्री सब ड्यामेज भएर फ्यालिदिएँ होइन। यो गोप्रोको प्रब्लम चाहिँ त्यही हो क्या, गोप्रोको प्रब्लम भनेको चाहिँ अब ब्याट्री ड्यामेज, अब ब्याट्री छिटो सकिने, ब्याट्री चेन्ज गरिराख्न झ्याउ हुने होइन। भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। अब हामी अर्को भ्लगमा भेटौँला। Thanks for watching everyone, see you next time, bye bye.